विद्यार्थी भाइ बहिनीहरू, आज हामीले तपाईहरुलाई सेयरको बारेमा कक्षा 12 को एकाउन्टिङ फर सेयरको बारेमा मैले पार्ट 1 यसमा चाहिँ केही पार्ट बनाएर तपाईहरुलाई सिकाउने प्रयास गरेको छु। अकाउन्ट सरको च्यानलबाट मैले चाहिँ तपाईहरुलाई अकाउन्टिङ फर सेयरको बारेमा लिइरहेको छु। र विद्यार्थी भाइ बहिनीहरू, अकाउन्टिङ अफ सेयर जस्तै हामीलाई क्लास 12 मा यसमा विशेष गरेर सेयर एन्ड डिभेन्चर भन्छ र सेयरबाट मात्रै एउटा 6 मार्क्सको र दुईवटा 3 3 गरेर 12 मार्क्सको क्वेसन आउँछ। र विशेष गरी पहिला बुझ्नु सेयर भनेको के हो भन्ने कुरा। जस्तै कुनै पनि कम्पनीले आवश्यक परेको पैसा सेयरबाट अथवा कुनै डिभेन्चरहरू इस्यु गरेर पैसा सङ्कलन गर्छ र सेयर इस्यु गर्ने बेलामा पनि क्यासमा सेयर इस्यु गर्न पनि सक्छ अथवा क्यासभन्दा बाहिर रहेर सेयर इस्यु गर्न पनि सक्छ। र क्यासमा सेयर इस्यु गर्दा लमसममा हुन पनि सक्छ अथवा इन्स्टलमेन्ट बेसिसमा हुन पनि सक्छ। र विद्यार्थी भाइ बहिनीहरू, हामीले इक्जाम पोइन्ट अफ भ्यूको तर्फबाट हामीलाई इन्स्टलमेन्टमा धेरैजसो इन्स्टलमेन्टमा सोध्छ र आज म तपाईहरुलाई यो इन्स्टलमेन्टमा सेयर इस्यु गर्दा क्यासमा सेयर इस्यु गर्दाखेरि कसरी रेकर्ड गरिन्छ भन्ने कुरा म सिकाउँछु। र सेयर इस्यु गर्दा तपाईहरुले बुझ्नु सबैभन्दा पहिला त सेयर भनेको जस्तै कुनै पनि कम्पनीलाई सपोज मानिलिउँ 5 लाख रुपियाँ आवश्यक पर्यो पैसा भने एउटा सेयरलाई 100 मानेर त्यो कतिवटा त 5000वटा टुक्रा बनाइन्छ। त्यो 5000 टुक्रा, एउटा टुक्रा भनेको सेयर हो। र कम्पनीले कुनै पनि पब्लिकहरूलाई तैँले किन्न सक्छस् भने हाम्रो कम्पनीको सेयर किन, हाम्रो कम्पनीको मालिक भई भनेर बजारमा सेयर निष्कासन गरेको हुन्छ। आइपिओ, हामीले यहाँ चाहिँ अहिले आइपिओको तर्फबाट हेर्छौँ, यो इनिसियल पब्लिक अफरको तर्फबाट। र यो कम्पनीले सेयर निष्कासन गर्छ र पब्लिकहरूले मलाई सेयर दिनु भनेर उनीहरूले पहिला चाहिँ ब्याङ्कमा पैसा जम्मा गर्छन् र पछाडि ब्याङ्कमा यदि एउटा अवधि तोकिएको हुन्छ र त्यो अवधिपछि को कोलाई सेयर दिन सकिन्छ भन्ने निर्णय चाहिँ कम्पनीले गर्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले चाहिँ सेयर निष्कासन गर्दा पार भ्यालु भनेको जतिको जति, सपोज 100 छ भने 100मा नै अब 150, 10 सुरुको एउटा मूल्य तोकेको हुन्छ, हामीलाई धेरै जसो चाहिँ 100 हुन्छ। र त्यस्तै गरी डिस्काउन्ट अब 100भन्दा कममा निष्कासन गर्ने हो कि अथवा प्रिमियम 100भन्दा बढीमा निष्कासन गर्ने भन्ने कुरा चाहिँ कम्पनीमा रहेर काम गरिएको हुन्छ र त्यहाँ त्यसको हामीले चाहिँ रेकर्ड गर्नुपर्ने हुन्छ। र विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिला म एउटा तपाईँलाई क्वेसन बनाएको छु, त्यो क्वेसनलाई हेरेर त्यो क्वेसनको आधारमा क्वेसनलाई चाहिँ हल गरिदिएको छु, त्यसलाई चाहिँ राम्ररी हेर्नु होला, कपीमा सार्नु होला। जस्तै हामीलाई यहाँ दिएको छ, हामीलाई दिएको छ एक्सवाइजेड कम्पनी, एक्सवाइजेड कम्पनीले एउटा सेयर इस्यु गरेको छ। एक्सवाइजेड भन्ने कम्पनीले सेयर इस्यु गरेको बेलामा भनेर हामीले चाहिँ XYZ company issue 10,000 share of Rs 100 each payable as under। जस्तै त्यहाँ एप्लिकेसनको पैसा 30 छ, अलटमेन्टको पैसा 50 छ, फर्स्ट एन्ड फाइनल कलको 30 छ। यिनीहरू कल गरेको एउटा एकपटक पहिलो पटकमा 30 अनि चाहिँ 50 अनि 30 भनेपछि 100 पर्नेलाई कति 30 50 30 गरेर 110 भने 10 रुपियाँ के रहेछ प्रिमियम रहेछ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। क्वेसनले प्रिमियम नभन्दा पनि यो हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। र त्यसमा चाहिँ र मलाई चाहियो भनेर पब्लिकहरूले एप्लिकेसन रिसिभ वेयर कतिको त 17,000 सेयर, 17,000 सेयरको एप्लिकेसन रिसिभ भयो। र त्यसमध्ये एलोटेड एज फलो भन्छ, 5,000लाई फुल भनेपछि 5,000 मध्ये कतिले पाए 5,000ले पाए। र बाँकी रहेको 17मा 5ले 5 पाए, सुरुका 5,000ले ले भनेकोले 5 पाए भनेपछि अब बाँकी कति हो 12,000 मध्ये चाहिएको जति भनेको अझ हाम्रो कति रह्यो त 5,000 भनेपछि अब 5,000ले पाउँछ भन्ने कुरा चाहिँ हेर्नुपर्छ। जस्तै 5,000ले यहाँ चाहिँ अब 5,000ले पाए र बाँकी रहेको 12,000 मध्ये अब हामीलाई कति त 5,000 चाहियो भन्ने कुरा चाहिँ हेर्नु होला। यो भनेको प्रोराटा, धेरैको एप्लिकेसनको पैसा बुझाएर थोरै सेयर पाउँछ, अन्य अन्य किस्तामा कटाउन दिने गरी कम्पनीले एउटा व्यवस्था मिलाएको हुन्छ नि, त्यसलाई भन्छ प्रोराटा। र त्यसमध्ये पनि all money were duly receive र अरू सबैको पैसा चाहिँ ड्युली रिसिभ भएको छ, except a share holder holding 200 share fail to pay allotment and call money which is pro rata group। Pro rata ग्रुपको एउटा सेयर होल्डरले 200वटा सेयर लिएको थियो, जसमध्ये त्यसले चाहिँ त्यो सेयरको पैसा अलटमेन्ट र कल मनी गर्न फर्स्ट एन्ड फाइनल कलको पैसा तिरेन भन्छ। र विद्यार्थी भाइ, सर्टकटमा पहिला चाहिँ राइटिङ सर्टकटमा के छ भनेर यो क्वेसन पढिसकेपछि लेख्नु होला। जस्तै हामीलाई सर्टकटमा लेख्ने कुरा, जस्तै इस्यु 10,000 सेयर गरेको, त्यसमध्ये रिसिभ कति भएको त? 17,000। र त्यसमा एप्लाई गरेको 5,000 मध्ये 5,000 पायो। र अर्कोवाला फेरि 12,000 एप्लाई गरेको जम्मा कति पायो? 5,000 पायो भन्ने कुरा चाहिँ हेर्नु होला। यसमा चाहिँ रिजेक्ट देखिएन, कुनै कुनै किस्तामा रिजेक्ट भन्ने देखिन्छ। र विद्यार्थी भाइ बहिनीहरू, हामीले यसको लागि बुझ्नुपर्ने, जस्तै यहाँ 17,000 इस्यु गरेको जम्मा 10,000 हो, 17,000को रिसिभ भएको छ, तर 17,000लाई 17,000लाई सेयर दिन त सकिन्न। 5,000लाई हामीले 5,000 सेयर दियो, 12,000ले मागेका, तर अब तिनीहरूलाई कति जम्मा 5,000 दिनुपर्ने हुन्छ। त्यस्तो अवस्थामा हामीले अब जम्मा 5,000ले पैसा 12,000को बुझाएको, जम्मा सेयर चाहिँ 5,000को भन्छ, तिनीहरूले बढी पैसा बुझाएको हुन्छ। जस्तै एप्लिकेसनको तिर्ने बेलामा तिर्छ, अलटमेन्टको तिर्ने बेलामा, अब एप्लिकेसनको तिर्दा अब 30 तिर्ने हो, अलटमेन्टको 50 तिर्ने हो, त्यो बेलामा बुझाउने भनेर छोडिएको हुन्छ, त्यो प्रोराटा हो। र यसको लागि तपाईँहरूलाई सर्टकट यो किताबमा भन्दा फरक तरिकाले मैले तपाईँलाई देखाउन खोजेको छु। र हामीले छुट्टै फर्मेट बनाउनु पर्ने हुन्छ। यसको लागि सबभन्दा सजिलो तरिका यो फर्मुला लेख्नु होला। यो फर्मुलाबाट बुझ्न सक्नुभयो भने धेरै सजिलो हुन्छ। जस्तै त्यहाँ चाहिँ रेट निकाल्ने एउटा फर्मुला छ, रेट निकाल्नुहोस्, एक्सिस सेयर अन प्रोराटा हो। एक्सिस सेयर बढी भएको, प्रोराटामा बढी भएको सेयर अब इन्टु एप्लिकेसनको रेट, जस्तै डिभाइडेड बाई प्रोराटामा चाहिएको छ अथवा रिक्वायर्ड सेयर अन प्रोराटा। जस्तै हामीलाई चाहिँ 12,000 मध्ये जम्मा 5,000 चाहिँ बढी कति भयो त? हो, बढी भनेको 7,000 बढी भयो। त्यसमा त एप्लिकेसनको रेट कति? 30। प्रोराटामा यसमा चाहिने भनेको त जम्मा 5,000 हो नि, टोटल चाहिँ नि 10,000 हो। 10,000मा 5,000 त 5,000 भयो, यो प्रोराटा भएन, यिनले बढी पैसा तिरेका होइनन्। बढी पैसा तिरेको भनेको 12,000को पैसा तिरेर जम्मा कति पाएको? 5,000। भनेपछि कति बढी बुझायो त? वैखातीमा कति बुझाउनु पऱ्यो त? 7,000 सेयरले 30को दरले जम्मा तिनीहरूले पाए कति सेयर? 5,000। भनेपछि त्यसरी रेट निकाल्दा तपाईँले कति आउँछ त? 42 आउँछ। अब एलटमेन्टको बुझाउने बेलामा यो ग्रुपका सेयर होल्डरहरूले 42 बुझाउन पर्दैन, अथवा 50मा 42 बुझाउन नपरेपछि कति जम्मा 8 मात्र बुझाए हुन्छ भन्ने कुराहरू हेर्नु होला। र अब यसलाई चाहिँ हामीले सल्युसन गर्न सक्छौँ विद्यार्थी भाइहरू। यति भइसकेपछि यो तपाईँले सर्टकटमा लेख्न सक्नुभयो भने अब त धेरै पर्सेन्ट सकिसक्यो भन्ने बुझ्नु। र तपाईँहरूले जस्तै जर्नल इन्ट्रीको एउटा फर्मेट बनाएर यो फर्मेटमा राख्न सक्नुहुन्छ। र सुरुको एप्लिकेसनको बेलामा, सुरुको किस्ता एप्लिकेसनको बेलामा के छ भने हाम्रो journal entry bank account DR to share application, ब्याङ्कमा पैसा आउँछ, आयो भने DR to share application, application तिनीहरूले चाहिँ अब हामीले एप्लिकेसनको रूपमा एप्लिकेसन दिन्छ, एप्लिकेसन जान्छ भन्ने कुराहरू हेर्न सकिन्छ। सुरुमा त पैसा त कतिले नै बुझाउँछन् त? हो, 17,000 इन्टु 30को दरले 5,10,000 नै बुझाउँछन्। र सेयर एप्लिकेसन कति भयो? 5,10,000। यो सबै विद्यार्थी भाइहरूले हेर्न सक्नुहुन्छ, यो बुझ्नुहुन्छ। त्यस्तै गरी अब माथिको तपाईँलाई सेयर एप्लिकेसन जति छ तल पनि सेयर एप्लिकेसन त्यति नै, कति नै त? 5,10,000। त्यसमा अब केयर गर्नु होला। तर हामीले सेयर कतिलाई मात्र दिन सकिन्छ? कति इस्यु गरेको जम्मा हो? 10,000। 10,000लाई मात्र सेयर दिन सकिन्छ। 10,000 इन्टु 30को दरले 5,10,000 हो। जस्तै हामीले अब यो 5,10,000लाई बाँड्नु पऱ्यो नि, 10,000 इन्टु 30 3 लाख, अब कति पुगेन? 2,10,000। एकैचोटि लेख्न सक्नुहुन्छ, तर सधैँभरि त्यसरी एकैचोटि नलेख्नु होला, किनकि हाम्रो त 12,000 सेयर बुझाएर तिनीहरूले जम्मा कति 5,000 मात्रै सेयर पाएका थिए, तीवालाले त बढी पैसा बुझाएका छन् नि, कति 42को दरले बढी बुझायो भनेपछि अर्को किस्तामा नि पुग्ने गरी यसरी निकाल्नु भने सजिलो हुन्छ। 5,000 इन्टु 42 2,10,000 हो। हुनुपर्ने कति? अब माथि 5,10,000 छ भने तल पनि 5,10,000 हुनुपर्ने हो।
तर यहाँ हामीलाई कति 3 लाखलाई सेयर दिन सकिन्छ, 2,10,000 अन्य किस्तामा मिलाऊ भन्न सकिन्छ भन्ने कुरा हेर्न सक्नुहुन्छ। र त्यसपछि हामीले बिङ लेख्न सकिन्छ। यो विद्यार्थी भाइहरू राम्रोसँग केयर गर्नु होला, बिङ लेख्न सक्नुहुन्छ। त्यसपछि अब हाम्रो हो अलटमेन्टको बेलामा share allotment account DR to share capital हाम्रो फर्मुला हो। त्यसमा चाहिँ हामीलाई अहिले प्रिमियम 10 छ, सेयर अलटमेन्ट कति त 10,000। अब त्योभन्दा पछाडि अब हामीले चाहिँ अन्य किस्तामा भनिसकेपछि सेयर दिइसकेपछि हामीले सबै रेकर्ड राख्ने होला, 10,000को झनै रेकर्ड राख्नुपर्ने हुन्छ। 10,000 इन्टु 50, यो चाहिँ सेयर अलटमेन्ट भयो। र सेयर क्यापिटल कति त अब 10,000 इन्टु 40 गर्न सक्नुहुन्छ, सिधै अब 40 भन्न पनि सक्नुहुन्छ। यहाँ लेखिराख्नु पर्ने आवश्यक छैन, तर यो चाहिँ लेख्नै पर्छ विद्यार्थी भाइहरू। जस्तै प्रिमियम 10,000 इन्टु 10को दरले 1 लाख छ भने अब यहाँ ब्यालेन्सिङ कति 4 लाख भनेर हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर अब यसलाई ब्याङ्कमा पैसा आउने बेलामा हेरी यसमा केयर गर्नु होला विद्यार्थी भाइहरू। जस्तै अब माथिको नै हामीले हेरेर माथिबाटै जस्तै खास एलटमेन्ट हुनुपर्ने 5 लाखै हो, तर यी सेयरहरूले 2,10,000 त पहिल्यै बुझाएको नि, 2,10,000 घटाइसकेपछि 2,90,000, 2,90,000 बुझायो, बुझाएन कति कल्स इन एरियर 200 सेयरले पैसा बुझाएन भन्छ। 200 सेयरले खास नबुझाएको 50 भन्न सक्नुहुन्छ, तर तिनीहरू बसेको भए पनि त्यो प्रोराटा ग्रुप निकाल्दा जम्मा कति 8 रुपियाँ, 42 रुपियाँ त बुझाउनु थिएन नि त, जम्मा 8 रुपियाँ मात्रै बुझाउँथे भनेपछि 2000 इन्टु 8 1600 कल्स इन एरियर भयो। अब ब्यालेन्सिङ कति त 2,90,000मा 1600 घटाइसकेपछि 2,88,400 रुपियाँ हो। यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। हेरी यो चाहिँ राम्रोसँग तपाईँहरूले बुझ्नुभयो भने अन्य अन्य पनि एकदम सजिलो हुन्छ विद्यार्थी भाइबहिनीहरू। राम्ररी हेर्नुहोस् त, माथिको जस्तै तपाईँलाई माथिको 5 लाख छ नि, यो तल 5 लाखै हुनुपर्ने हो, तर यो 5 लाख कतिले हुन्न त 2,10,000 पहिल्यै बुझाएको कारणले 2,10,000 हामीले घटाइन्छ र 2,90,000 भयो। यो 2,90,000 नि सबैले बुझाएन, कति त हो कल्स इन एरियर 200 इन्टु 50 हुनुपर्ने हो, तर 42 पहिला तिरेको भएर 42 घटेर जम्मा 8, 200 इन्टु 8को दरले 1600 कम हुन्छ। गर्दा जम्मा ब्याङ्कमा पैसा कति आउँछ त 2,88,400। हेरी यो चाहिँ राम्ररी हेर्नु होला, तपाईँहरूलाई इक्जाममा एकदमै धेरैचोटि आइराखेको छ। र विद्यार्थी भाइ बहिनीहरू त्यसपछि अब फर्स्ट एन्ड फाइनल कलको पनि रेकर्ड गर्नुपर्ने हुन्छ। अलटमेन्टको जानिसकेपछि फर्स्ट एन्ड फाइनल कलको एकदमै सजिलो छ। फर्स्ट एन्ड फाइनल कलको जस्तै त्यहाँ सेयर अलटमेन्ट भन्ने ठाउँमा फर्स्ट एन्ड फाइनल कल देखाउन सक्नुहुन्छ, अरू सबै सेम छ। जस्तै सुरुमै अब first and final call account DR 10,000 into त्यसको रेट कति छ 30 छ। त्यस्तै गरी टु सेयर क्यापिटल अब यही नै भयो। र अब तल पैसा आउने बेलामा जस्तै माथिको 3 लाख तल पनि हुनैपर्ने 3 लाख, पहिले पैसा बुझाए बुझाएन, त्यो भएर हामीलाई कति नै छ 3 लाखै देख्न सकिन्छ। पहिला पैसा बुझाएको भए हामीले घटाउन मिल्छ, यहाँ अहिले घटाउनु परेन 3 लाख। यसमा पनि सबै पैसा बुझाएको छ बुझाएको छैन हो, कति त 200 सेयरले 30, ऐ फेरि 42 घटाइयो भन्नु होला, ऐ 42 अघिल्लो किस्तामा सकियो, अब यहाँ कति नै बुझाएन 30, 200 इन्टु 30 6000 उसले बुझाउन सकेन भनेपछि अब 3 लाख मध्ये अब 3 लाखमा 6000 कम भनेको 2,94,000 रुपियाँ यसले बुझाउँछ भन्ने कुरा हेर्नुहुन्छ। र तलको बिङ लेख्दा माथिको यो मैले अहिले सबै कुरा बिङ लेख्ने कुराहरू भनिनँ, र यो बिङ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। मजाले कपी कलम अगाडि राखेर क्वेसनलाई सर्टकटमा सारेर तपाईँहरूले सुरु गर्नुहोला विद्यार्थी भाइबहिनीहरू। यो म अन्य अन्य क्लासमा अझै पनि सेयरको बारेमा म अझै एउटा क्लास भन्नेछु। र विद्यार्थी भाइबहिनीहरूलाई हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र तपाईँले कसरी हुन्छ पढाइको लागि अगाडि कपी कलम राखेर बुझ्न खोज्नुहोस्, म सिकाउने मेरो प्रयास रहनेछ। Thank you.